सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँस्कोटाको राजीनामाले सुरक्षित मुद्रण मेसिनबारे चासो बढेको छ। खासमा यो मेसिन कस्तो हो र खरिद प्रक्रिया कहाँ पुगेको छ त?
मुद्रण मेसिनको अभावमा नोट, राहदानी लगायतको छपाईमा अहिले वार्षिक 5 अर्ब रुपियाँभन्दा बढी रकम बाहिरिने गरेको छ। रकम मात्र बाहिरिएको छैन, डाटाको सुरक्षामा समेत प्रश्न उठ्दै आएको छ। त्यही कारण सुरक्षित मुद्रण मेसिन खरिदलाई सरकारले आफ्नो नीति तथा कार्यक्रममा समावेश गरेको छ। 22 अर्ब रुपियाँभन्दा बढी मूल्य पर्ने मेसिन भने सरकारले सार्वजनिक खरिद प्रक्रिया नअपनाई सरकार सरकार वार्ता मार्फत किन्ने निर्णय पुस 7 गते गरेको थियो। जबकि मन्त्री परिषदले यो निर्णय गर्नु अगावै चारवटा प्रस्ताव परेका थिए। सार्वजनिक खरिद प्रक्रिया अपनाउँदा कम मूल्यमा प्रस्ताव गर्ने कम्पनीले ठेक्का पाउँछ, तर मेसिन खरिदका लागि सरकारले बोलपत्र आह्वान नै गरेन। स्विजरल्यान्डको केबिए नोटासिस, पोल्यान्डको सरकारी कम्पनी पिडब्ल्युपिडब्ल्युएसए, जर्मनीको अर्ध सरकारी र फ्रान्सको सरकारी कम्पनीले मूल्यसहितको प्रस्ताव मन्त्रालयमा पठाएका थिए। तर मन्त्री परिषदले जर्मनी र फ्रान्समध्ये एउटा देशको प्रस्ताव स्वीकृत गर्ने जिम्मा सञ्चार मन्त्रालयलाई दिने निर्णय गर्यो। यो निर्णयपछि स्विस कम्पनीका स्थानीय एजेन्ट विजय मिश्र उजुरी लिएर लेखा समिति पुगे। मिश्र सञ्चार मन्त्रीसँगको कमिसन मोलमोलाई गर्ने पात्र हुन्। समितिले मिश्रलाई पुस 21 गते विज्ञका रूपमा बोलाएर छलफल समेत गरेको थियो, जहाँ उनले सरकार सरकार विधिका नाममा 5 अर्ब रुपियाँभन्दा बढी रकम हिनामिना गर्न खोजिएको आरोप लगाए। फ्रान्सेली कम्पनीले 22 अर्ब 14 करोड, जर्मनी कम्पनीले 22 अर्ब 75 करोड र स्विस कम्पनीले 24 अर्ब 60 करोड रुपियाँमा मेसिन उपलब्ध गराउने प्रस्ताव गरेका थिए। खुल्ला प्रतिस्पर्धा नगरी नेपाल सरकारले अर्को देशको सरकारसँग वार्ता गरी मेसिन खरिद गर्ने प्रक्रिया अघि बढाएको विषयमा लेखा समितिले अहिले छानबिन गरिरहेको छ, जसका कारण मन्त्रालयले कुनै निर्णय गरेको छैन। साथै मेसिनमा कुन कुन विशेषता राख्ने भन्ने पनि यकिन छैन, किनभने विशेषता थप घटका आधारमा मूल्य तलमाथि हुन्छ।